नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू सँगसँगै न्युज त हामीले लगातार रूपमा लिएर आइरहेका छौँ। साथै समाजलाई कस्तो कुन चाहिँ इन्फर्मेसन ल्याउँदाखेरि राम्रो हुन्छ, कस्तो प्रकारको बेनिफिट हुन्छ, यस प्रकारको जानकारीमूलक भिडियोहरू पनि हामीले तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। र विशेष गरी आम जनतालाई काम लाग्ने हामीले आजको यो विशेष यो अन्तर्वार्ता लिएर आइरहेका छौँ। र विभिन्न स्किमहरूको विषयमा तपाईँहरूले सुन्नुभएको छ। कतिपय स्टेट स्किम हुन्छ, कति सेन्ट्रल स्किमहरू हुन्छ, धेरै डिपार्टमेन्टहरू छ, मन्त्रालयहरू छ, तीबाट आम मानिसहरूको निम्ति विभिन्न लाभदायक स्किमहरू हुन्छ, तर कतिजनालाई थाहा हुँदैन र हामी ती स्किमहरूबाट, ती योजनाबाट हामी वञ्चित हुने गर्दछौँ। र आज विशेष गरी हामीले ओल्ड पेन्सन स्किम त सुनिरहेका छौँ, किनभने यो सरकारी कर्मचारीहरूको निम्तिको यो विषय रहेकोले गर्दाखेरि उहाँहरूले विभिन्न तरिकाले आफ्नो मुद्दाहरू अगाडि बढाएकोले गर्दाखेरि पब्लिकहरूमा उहाँहरूलाई जानकारी हुने गर्दछ यो ओल्ड पेन्सन स्किम विषयमा। तर आज हामी जति पनि प्राइभेट सेक्टरमा काम गरिरहनु भएको छ है, विभिन्न कम्पनीहरूमा, विभिन्न अर्गनाइजेसनहरूमा, ती व्यक्ति विशेषहरूको निम्ति हामीले इपिएफओ भन्ने जुन चाहिँ एउटा स्किमहरू छ, यसको जानकारी लिएर आइरहेका छौँ। र यो इपिएफओ भनेको चाहिँ के हो भने, यसको फुल फर्म के रहेको छ भने इम्प्लोइज प्रोभिडेन्ट फन्ड अर्गनाइजेसन। यो चाहिँ सेन्ट्रल गभर्मेन्टको अन्डरमा छ, Ministry of Labour and Employment डिपार्टमेन्टको अन्डरमा यो इपिएफओ पर्दछ भने सिक्किमको शाखाबाट, सिक्किम ब्रान्चबाट सिक्किमका मानिसहरूलाई यसको जानकारी गराउन र यसको जति पनि बेनिफिट छ, मन्त्रालयले जति पनि बेनिफिट दिए छ, त्यो बेनिफिट चाहिँ सिक्किमको जति पनि निजी क्षेत्रमा कार्यरत, मिन्स कम्पनी चलाउने मालिक साथै कर्मचारीहरूले यो बेनिफिट लियोस् भनेर आज हामीसँग सिक्किम ब्रान्चका रीजनल पीएफ कमिश्नर आउनुभएको छ, केसाङ नामठाक तेन्जिङ, र उहाँ सिक्किम शाखाका रीजनल पीएफ कमिश्नर हुनुहुन्छ। र हामी डिटेलमा जान्नेछौँ, किनभने यो कुराहरू आजसम्म हामीले सुन्दै त आएका थियौँ अलिअलि कहीँ भए तापनि, तर यसको डिटेल हामीलाई जानकारी थिएन। र जति सक्दो हाम्रो सिक्किम क्रोनिकलको उद्देश्य पनि के रहेको छ भने जति पनि यस प्रकारको जानकारीमूलक आम मानिसको निम्ति चाहिने इन्फर्मेसनहरू छ, हामीले लगातार रूपमा तपाईँहरू समक्ष लिएर आइरहेका छौँ र तीमध्ये आजको यो विशेष अन्तर्वार्ता पनि त्यही रहेको छ। सर केसाङ तेन्जिङज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ है। धेरै स्किमहरूको विषयमा हामीले स्टेट गभर्मेन्टको स्किम्सहरू विषयमा पनि हामीले जानकारी गराइरहेका छौँ। सेन्टरको पनि प्राय हामी हाम्रोमा आए अनुसार या डिपार्टमेन्टले हामीसँग एप्रोच गरे अनुसार हामीले दिइरहेका छौँ है। यसरी प्रथम पटकै यो इपिएफओ भन्ने प्रकारको जुन यो स्किम छ, यसबारे जानकारी गराउनुको निम्ति तपाईँ आज हामीसँग आइपुग्नु भएको छ है। कस्तो प्रकारले, किनभने सिक्किममा यो प्राइभेट सेक्टरमा पनि एउटा त स्यालेरी एकदमै कम्ती हुने गर्दछ है, र कस्तो प्रकारले अब उहाँले बचत गरेर या फेरि त्यसमा हाउस मिन्स के भन्यो, जो मालिक छ उसको पनि भूमिका हुनुपर्दछ, उसको पनि अग्री हुनुपर्ने जस्तो मैले अलिअलि बुझेअनुसार यस प्रकारको जानकारी पायो। कसरी सुरुवात गर्नु चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धेरै धेरै धन्यवाद कविताज्यू। आज म तपाईँको समक्ष र तपाईँको थ्रु सिक्किमको जनतालाई यो हाम्रो यो इपिएफओको बारेमा अलिकति जानकारी दिनु मैले मेरो चेष्टा थियो। र इपिएफओ यानि भविष्य निधि सङ्गठन, यो एउटा सामाजिक सुरक्षा भारत देशमा हाम्रो कानुन, हाम्रो संविधानमा छ कि हामीले सामाजिक सुरक्षा हाम्रो भारत देशको सबैजना नागरिकलाई चाहिँ सामाजिक सुरक्षाको दायरामा ल्याउनुको लागि हाम्रो कन्स्टिट्युसनमै, हाम्रो संविधानमा छ। यो आर्टिकल 42, आर्टिकल 45, 47 सब लेखेको छ। त्यो सामाजिक सुरक्षा भने चाहिँ तपाईँको सोसियल सिक्योरिटी, यानि तपाईँको जब कुनै पनि अब जस्तो तपाईँको बुढेसकाल भयो, ओल्ड एज, तपाईँको भयो बिमारीमा, सिकनेसमा, इलनेस, तपाईँको डिसेबिलिटी या तपाईँको अनइम्प्लोइमेन्ट हो कि। अब म उदाहरणको लागि तपाईँलाई म 2020 वर्षमा म अलिक रिवाइन्ड गरिदिन्छु। 2020 वर्षमा पुरा दुनियाँमा एउटा सङ्कट आयो, एउटा कोभिडको सङ्कट। त्यति बेला सबै हाम्रो सिक्किमको जनतालाई पनि थाहा छ कस्तो साह्रो परेको थियो, दुनियाँभरमा साह्रो परेको थियो। लकडाउन भयो, अन्त व्यापार काम सब बन्द भयो। अब जतिजना सरकारी नोकरीमा छ उहाँको त जब सिक्योरिटी छ। अझ प्राइभेट सेक्टरमा थियो जतिवटा, अब एक दुई महिना बस्यो उनीहरू, तर कतिवटा त तपाईँको दोकानहरू, रेस्टुरेन्टहरू पनि बन्द भयो। अन्त त्यो भयो तपाईँको त्यस्तो कन्डिसनमा चाहिँ त्यो चाहिँ कसले चाहिँ तपाईँको प्रोटेक्सन गर्छ?
हो कि। सोसियल सिक्योरिटी चाहिँ त्यस्तो जग्गामा जब अनइम्प्लोइमेन्ट हुन्छ, यस्तो इभेन्ट्सको लागि तपाईँको सामाजिक सुरक्षाको धेरै आवश्यकता छ। र हाम्रो यो सामाजिक सुरक्षा चाहिँ भारतमा हाम्रो आजादीको अगाडि नै यसको धेरै चिज चाहिँ आजादीको अगाडि भएको थियो हाम्रो, हो कि। जस्तो 1925मा एउटा प्रोभिडेन्ट फन्ड एक्ट आएको थियो। तपाईँको फेरि 1948मा, मतलब आजादीको एक सालपछि नै एउटा Coal Mines Provident Fund Act। यो सब चाहिँ तपाईँको एउटा कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्ड थियो। जब कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्ड मतलब यानि तपाईँको कन्ट्रिब्युसन इम्प्लोयर र इम्प्लोयर दुई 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 भागबाट हुन्छ, म्याचिङ कन्ट्रिब्युसन। र त्यो सब हेर्दा चाहिँ अब हामी इन्डिपेन्डेन्स हुँदा एउटा नयाँ देश हो कि, अब 200 इयर्स कोलोनियल रुलको पछि आउँदा चाहिँ हाम्रो के भन्छ, ट्रेजरी पनि कम्ती थियो हाम्रो, होइन, एक्सचेकरको पैसा पनि कम्ती थियो। त्यो त्यति बेला चाहिँ अब हाम्रो जो वर्कर्स छ, वर्कर्सको लागि एउटा जस्तो ग्रेट्युटी फन्ड हुन्छ नि, जो नोकरी सकेर त्यो दिने हाम्रो राशि पनि थिएन त्यति बेला चाहिँ। अन्त हामीले फैसला लियो भारत सरकारले कि एउटा कन्ट्रिब्युटरी प्रोभिडेन्ट फन्ड, जस्तो यो कोल माइन्सको पनि एकदम सक्सेस देखेको थियो, तर त्यो कोल माइनको लागि मात्रै थियो, जति हाम्रो कोल बेल्टहरू छ तपाईँको इस्टर्न इन्डियामा। त्यसरी नै अब यो इपिएफको चाहिँ एउटा अर्डिनेन्स पार्लियामेन्टमा पास भयो 1951मा। अन्त 1952मा, 1 November 1952मा यो अर्डिनेन्स एउटा एक्टमा पास भएर EPF, Employees Provident Fund and Miscellaneous Provisions Act of 1952 was passed। अन्त यो एक्टले चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि, एडमिनिस्टर गर्नुको लागि चाहिँ एउटा सङ्गठनको जरुरत पर्यो। त्यो सङ्गठन चाहिँ हाम्रो इपिएफओ भयो, हो कि, भविष्य निधि सङ्गठन। र यो भविष्य निधि सङ्गठनले तिनवटा मुख्य स्किम चाहिँ यसले हेर्छ। सबसे प्रमुख Employees Provident Fund Scheme 1952, हो कि। प्रोभिडेन्ट फन्ड जस्तो मैले भने तपाईँले, प्रोभिडेन्ट फन्डमा तपाईँको जो वेजेस छ हाम्रो, मन्थली वेजेसमा चाहिँ तपाईँको डिडक्सन हुन्छ, हो कि। जस्तो हाम्रो अहिलेको रेट छ 12% तपाईँको।
स्यालेरीबाट 12%?
हजुर, स्यालेरीमा पनि हाम्रो इपिएफ काट्छ बेसिक स्यालेरीमा, बेसिक र डिए भन्छ नि हामीले त्यसमा। कतिवटा स्यालेरीमा तपाईँको अलाउन्सेस पनि हुन्छ, जस्तो हाउस रेन्ट अलाउन्स, हो कि, तपाईँको त्यो सबमा चाहिँ काट्दैन, हो कि। तपाईँको यो बेसिक र डिएमा मात्रै तपाईँको पिएफ काट्छ। र त्यो गर्दा चाहिँ 12% अन that, हो कि। अन्त आजको दिनमा हाम्रो एउटा वेज सिलिङ पनि हुन्छ, हो कि। वेज सिलिङ मतलब तपाईँको म्याक्सिमम् वेज सिलिङ चाहिँ त्यो हो भनेर। अहिले चाहिँ वर्तमानमा अहिले 15,000 रुपियाँ हो। त्यो 15,000 रुपिसमा तपाईँको पिएफ काट्छ 12%, यानि तपाईँको
50,000 rupees salary.
15,000 salary तपाईँको म्याक्सिमम् वेज। अब मान्नुहोस् त्यो 15,000 तपाईँको बेसिक पनि त्यही हो, ग्रस र बेसिक एउटै भयो तपाईँको, let's assume। So in that case 15,000मा चाहिँ तपाईँको 12% भयो 1800 रुपियाँ, हो कि। 1800 रुपिस तपाईँको इम्प्लोइ सेयर। अन्त त्यो म्याचिङ कन्ट्रिब्युसन 1800 तपाईँको इम्प्लोयर, नियोजकले पनि 1800 कन्ट्रिब्युट गर्छ। र यो तपाईँको 1800 रुपियाँ चाहिँ तपाईँको मेम्बरको 12% चाहिँ पिएफ खातामा सिधा जान्छ। तर जो नियोजकको जो 12% छ, त्यो तपाईँको फेरि त्यसमा चाहिँ हामीले ब्रेकअप छ। तपाईँको 8.37 चाहिँ तपाईँको पेन्सन स्किममा जान्छ, हाम्रो इम्प्लोइज पेन्सन स्किम। अन्त तपाईँको रिमेनिङ एउटा 3.67% त्यो चाहिँ फेरि पिएफमै जान्छ, इम्प्लोयर सेयरमा चाहिँ। र अब म फेरि ब्याक टु तिनवटा स्किम छ हाम्रो मुख्य स्किम, तपाईँको यो Employees Provident Fund Scheme 1952 र तपाईँको Employees Pension Scheme 1995 र थर्ड हाम्रो छ scheme Employees Deposit Linked Insurance Scheme 1976। अब यो सरल भाषामा भन्यो भने चाहिँ एउटा चाहिँ नम्बर 1 भयो तपाईँको पिएफ, नम्बर 2 भयो तपाईँको पेन्सन र नम्बर 3 तपाईँको भयो जीवन बिमा, इन्सुरेन्स, हो कि। त्यो यो तिनटै अब एउटै तिनवटा स्किम यो हाम्रो हजुर, एउटा हामीले
एउटैमै यसले कभर हुन्छ। सपोज म एउटा इम्प्लोइ भएँ, मेरोबाट इपिएफ काट्नु थाल्यो सपोज, मेरो स्यालेरीबाट सर्टन पर्सेन्टेज भन्नुभयो होइन, काट्नु थालेपछि मैले यो तिनटै स्किमको चाहिँ बेनिफिट, मिन्स म बेनिफिसियरी हुन्छु।
एक्ज्याक्टली।
ओके, जस्तो तपाईँले भन्नुभयो 15,000 एउटा बेसिक मिन्स एउटा एमाउन्ट छ भनेर, किनभने सिक्किममा प्राइभेट सेक्टरमा अब 15,000 त म्याक्सिमम् हामी देख्ने गर्छौँ है स्यालेरी पाउनेहरू, त्योभन्दा अझै कम्ती छ। एउटा लाइभलीहुडको पनि एउटा खर्च बेसी निक्लेकोले गर्दाखेरि कस्तो प्रकारले गर्न सकिन्छ जस्तो लाग्छ? किनभने तपाईँले अब सिक्किममा सायद फर्स्ट भर्खर तपाईँ आएर यो सुरु गर्नुहुँदैछ यसलाई फैलाउने। र प्राइभेट सेक्टरमा जस्तै अरू स्टेटहरूमा के देख्छौँ भने हामीले बिग कम्पनीजहरू देख्छौँ है, जस्तै बेङ्गलोरतिर देख्यौँ भने IT कम्पनीजहरू हुन्छ, उनीहरूको ल्याक्स एबभ स्यालेरीहरू हुन्छ र उनीहरूको र यहाँको अलिक डिफ्रेन्ट हुने गर्छ। यहाँ चाहिँ एकदमै कम्ती स्यालेरीमा प्राइभेट सेक्टरमा काम गरिरहेका छन्। सायद कहीँ क्षेत्रमा हुनसक्छ बेसी पनि, तर मेजोरिटी चाहिँ कम्ती स्यालेरीमा काम गरिरहेका छन्। त्यस ती कम्ती स्यालेरीमा काम गर्नेहरूलाई पनि हामीले कस्तो प्रकार, मिन्स मन्त्रालयले कस्तो प्रकारले बेनिफिट दिनु सक्ने कुनै प्रावधान छ या के भन्न चाहनुहुन्छ यसमा?
यसमा के छ भने चाहिँ अब जस्तो मैले अहिले भन्यो, हाम्रो इपिएफको जन्म कसरी भयो र त्यसको अगाडि, मतलब तपाईँको सवालको जवाबै दिँदैछु म अलिक ब्याकग्राउन्डमा। त्यति बेला कतिवटा तपाईँको ठुलो उद्योगपतिहरू थियो, हो कि, इस्टाब्लिसमेन्ट ठुलो, जस्तो तपाईँको टाटा ग्रुप भयो। एन्ड उहाँहरू चाहिँ कस्तो थियो, they were इम्प्लोयर्स हुन्छ नि, अब टाटा ग्रुप त आज भारतवर्षमा सबले जान्छ। उहाँहरूले चाहिँ के छ, आफ्नो इम्प्लोइजको लागि बेनिफिट दिनुको लागि हाम्रो पिएफको हुनु अगाडि नै उहाँले चाहिँ आफ्नो एउटा ट्रस्ट बनाएको थियो। अन्त उहाँले चाहिँ प्रोभिडेन्ट फन्डको बेनिफिट्सहरू उहाँहरूले दिइरहेको थियो उहाँहरूलाई। त्यो हुँदा चाहिँ हाम्रो यो इपिएफ एक्ट 1952मा आउँदा चाहिँ उहाँहरूले चाहिँ हामीले एक्जेम्सनको एउटा प्रोभिजन दियो कि तपाईँले चाहिँ हाम्रो एक्टको अन्डर चाहिँ आउनु, तपाईँले आफै मेन्टेन गर्नुहोस् पिएफ, हो कि, हामी तपाईँको सालमा तपाईँको अडिट गर्छु, इन्सपेक्सन गर्छु, तर तपाईँ आफ्नो मेन्टेन गर्नुहोस्, किन तपाईँले पहिलादेखि राम्रोसँग काम गरिरहेको छ, तपाईँको रेट अफ इन्ट्रेस्ट, तपाईँको जो बेनिफिट्स दिँदैछ, it is at par or better than EPFO, so you are allowed. So त्यस्तो भएको थियो। त्यसरी नै तपाईँले अब सिक्किमको कन्टेक्समा कुरा गऱ्यो भने चाहिँ अब सिक्किममा हाम्रो EPF and MP Act 1952 was implemented on 1st November 1995. त्यो तपाईँले देख्नुभयो, ग्याप निकै छ। 1995मा मात्रै हामी सिक्किममा आयौँ। सिक्किममा आउँदा पनि धेरैहरू उद्योगपतिहरू थियो, those were मतलब आइडियल इम्प्लोयर्स। फर इक्जाम्पल, तपाईँको यो STP Pharmaceutical, which is the oldest pharmaceutical company and of Sikkim, उहाँहरूले चाहिँ इमिडिएटली त्यति बेला नै PF, they had enrolled all the employees, हो कि, फर अन्डर पिएफ। अन्त त्यति बेला यो त धेरै अब इस्टाब्लिसमेन्ट्स कभर भएको थियो, स्कुल्सहरू। अन्त त्यो हुँदा चाहिँ तपाईँले भन्नुभयो, यो सेभिङ चाहिँ अब जब when the salary itself is less, कसरी चाहिँ हामीले सेभिङ गर्छ भनेर। सो बेस हाम्रो यो अब यो प्रोभिडेन्ट भन्छ नि अङ्ग्रेजीमा, प्रोभिडेन्ट भने चाहिँ अब फर अ प्रोभिडेन्ट मतलब एउटा इन फ्युचर तपाईँको को के कस्तो हालत हुन्छ थाहा छैन। त्यो प्रोभिडेन्ट भने चाहिँ त्यस्तो त्यस्तो सिनारियोको लागि चाहिँ यो पैसा राख्नु, जम्मा गर्नु भनेर जरुरी छ। तर यही चिजको लागि अहिले हाम्रो भारत सरकारले, हाम्रो सम्मानीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले अहिले हालैमा 15 अगस्त इन्डिपेन्डेन्स डेमा एउटा योजना लन्च गर्नुभयो, प्रधानमन्त्री विकसित भारत रोजगार योजना। त्यो यो योजना चाहिँ अब एउटा एकदम अनप्रेसिडेन्टेड स्केलमा छ। आउटले एकदम मतलब तपाईँको अलमोस्ट 99,446 करोड, लगभग 1 लाख करोडको आउटले छ। ल, यो योजना तपाईँको बेसिकली जहाँ पनि मान्छे इम्प्लोइज बेसी छ, कन्सन्ट्रेसन अफ इम्प्लोइज बेसी छ, त्यसको त्यो सेक्टर्सको लागि हो, सब सेक्टर्सको लागि, बट बेसिकली त्यो सेक्टरमा चाहिँ तपाईँको जस्तो म्यानुफ्याक्चरिङ युनिट्स भयो। अन्त यो योजना चाहिँ 2 सालको लागि हो। अन्त म्यानुफ्याक्चरिङको लागि चाहिँ अझै एडिसनल 2 इयर्स। सो यो गर्दा चाहिँ हामीले चाहिँ अब यो योजनाले चाहिँ के हेर्दैछ भने चाहिँ यो योजनाले चाहिँ जति पनि तपाईँको न्यू इम्प्लोइज जोइन गर्दैछ 1 अगस्त 2025देखि पछि, अन्त उहाँहरूको जो हाम्रो पिएफ नम्बर छ, पिएफ नम्बरलाई हामीले युनिभर्सल एकाउन्ट नम्बर भन्छ, युएन नम्बर, जो कि एउटा युनिक नम्बर हो, जो तपाईँसँग लाइफ टाइम बस्छ। त्यो नम्बर कहिले पनि चेन्ज गर्दैन। तपाईँ कम्पनी चेन्ज गर्नु सक्छ, काम नोकरी आजकल त पुरा चेन्ज हुन्छ, स्पेसली IT सेक्टरहरू, कर्पोरेट्समा, एमएनसिजमा मान्छेहरू।
यो म प्रश्न गर्नु आँटेको थिएँ, जस्तै म एउटा कम्पनीमा काम गरेँ, मैले काम छोडेर अर्को कम्पनी जाँदाखेरि त्यो कम्पनीमा जुन मेरो इपिएफ काटेको हुन्छ, त्यो मैले अर्को कम्पनीमा जाँदा पाउँछु?
तपाईँको अब हामीले पोर्टेबिलिटी भन्छ त्यसलाई चाहिँ। तपाईँको युएन नम्बर त युनिक बस्यो। अब तपाईँले कम्पनी ए, फर इक्जाम्पल, अब हामीले अब एसटिपी फार्मास्युटिकलको इक्जाम्पल लिउँ, त्यहाँ काम गर्नुभयो 2 सालको लागि, तपाईँको युनिभर्सल एकाउन्ट नम्बर तपाईँको युनिक नम्बर छ र तपाईँ त्यहाँ 2 साल काम गरेपछि चाहिँ तपाईँले जोइन गर्यो अब सिप्लामा। सिप्लामा जोइन गर्दा तपाईँको युएन नम्बर त्यो ट्रान्सफर हुन्छ। हाम्रो अहिले अनलाइन छ सब कुरा, त्यो फर्म 13 ट्रान्सफर भन्छ। त्यो ट्रान्सफर हुँदा तपाईँको पुरा पिएफ कन्ट्रिब्युसन र तपाईँको जो सर्भिस छ, 2 साल काम गर्नुभयो, त्यो सर्भिस पनि
काउन्ट हुन्छ।
तपाईँको ट्रान्सफर हुन्छ।
भनेपछि मिन्स यो जुन चाहिँ सर्भिसको तपाईँले कुरा गर्नु पऱ्यो, हामीले स्पेसली जसले पनि यो स्किमलाई लिन्छ, कति वर्षसम्म चाहिँ, जस्तै कतिवटा एलआइसीहरूको पोलिसीहरू एउटा सर्टन वर्षहरू हुन्छ नि, 15 वर्ष हाल्नुपर्ने, 20 वर्ष हाल्नुपर्ने, यसको लागि चाहिँ कति वर्षसम्मको यो काटिन्छ, एउटा सेक्योर फिल गर्न सक्छ कस्टमर?
सो यसको लागि यो that's a very good question. So for pensionable service हामीले भन्छ, त्यो मिनिमम तपाईँको 9 इयर्स 6 मन्थ्स हुन्छ, मतलब लगभग 10 साल।
तपाईँको पेन्सनेबल सर्भिस हुनुपर्छ पेन्सनको लागि पाउनुको लागि, हो कि। अन्त त्यसकारण हामीले अब पहिला के थियो भने चाहिँ अब हाम्रो अनलाइन रेजिम हुनु अगाडि हाम्रो पुरा यो अनलाइन रेजिम चाहिँ 2014देखि सुरु भयो, जब हाम्रो यो युनिभर्सल एकाउन्ट नम्बर इन्ट्रोड्युस भयो, हो कि। त्यहाँदेखि हामीले युएन इन्ट्रोड्युस गरियो, त्यहाँदेखि हामीले यो डिजिटल सिग्नेचर, इम्प्लोयरको डिजिटल सिग्नेचर, हो कि, त्यो भयो। त्यहाँदेखि 2017देखि हामीले के गर्यो, तपाईँको आधारको यो डेटाबेससँग चाहिँ हाम्रो पिएफ नम्बरलाई चाहिँ हामीले सिङ्क गर्यो। त्यो हुँदा चाहिँ हाम्रो अथेन्टिकेसन पनि आधारबाट भयो, आधारको बायोमेट्रिक्सबाट। र त्यो हुँदा चाहिँ पहिला के हुन्थ्यो भने चाहिँ पहिला चाहिँ मान्छेले पिएफको पैसा निकाल्नुको लागि एडभान्स गर्नु चाहिँ साह्रो पर्थ्यो। उहाँले चाहिँ के गर्थ्यो, 1-2 साल कहाँ काम कहाँ जहाँ पनि काम गर्यो, उनीहरूले फाइनल विड्रल गर्थ्यो। हाम्रो फाइनल विड्रल भन्छ, क्लेम फर्म एउटा 19 र एउटा 10C भन्छ, 19 10C। अन्त फाइनल विड्रल गर्दा चाहिँ पैसा चाहिँ पाउँथ्यो उनीहरूले, तर उहाँलेको लस के हुन्थ्यो भने चाहिँ त्यो सर्भिस छ नि, त्यो लस हुन्थ्यो। अब 2 साल काम गर्यो एउटा कम्पनीमा, फाइनल विड्रल लिँदा त उहाँको अब जिरो भयो सर्भिस, पैसा त पायो उहाँले तर सर्भिस पनि जिरो। फेरि नयाँ स्टार्ट गर्यो, फेरि जिरोदेखि स्टार्ट भयो। त्यो गर्दा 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 चाहिँ पैसा चाहिँ अब जब चाह्यो उनीहरूले फाइनल विड्रल गर्यो, अन्त सर्भिस चाहिँ उनीहरूको हुन्थेन, पेन्सन चाहिँ एलिजिबल हुन्थेन। तर अब चाहिँ के भयो भने तपाईँको अब पुरा अनलाइन रेजिममा हुँदा चाहिँ धेरै सजिलो भयो। तपाईँको एडभान्स जति बेला तपाईँले पैसा चाहिन्छ, हाम्रो एडभान्स छ, हाम्रो प्यारा 69मा धेरैहरू एडभान्स चाहिँ हामीले लिन्छ, जस्तो तपाईँको हाउस बिल्डिङ, तपाईँको एडुकेसन अफ चिल्ड्रेन, तपाईँको म्यारेज, इलनेस, अब त्यो ठुलो ठुलो कामको लागि हुन्छ। पिएफको पैसा चाहिँ अब यस्तो it is only for this kind of exigencies, it is not for अब कस्तो भन्नु, अब हाम्रो त्योहार आउँदैछ, दसैँ त्योहार आउँदैछ, त्यसको लागि पैसा उठाउनु त्यस्तो चाहिँ मिसयुज हो त्यो चाहिँ खास हो कि एडभान्सहरू। सो दिन्छ दिन्छ, बट it is misuse, नगरेको राम्रो, because this is for, like I said, यस्तो एक्सट्रिम फ्युचरमा केसेस आउँछ जब तपाईँको एकदम फाइन।
त्यसमा दिँदैन, तर नगरेको राम्रो। ठुलो उपलब्धिको लागि युज गर्यो भने चाहिँ it's benefit.
हजुर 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 हजुर, किन यहाँ हाम्रो रेट अफ इन्ट्रेस्ट पनि राम्रो छ, पैसा तपाईँको सेभ हुँदैछ, अक्युमुलेट हुँदैछ।
Okay.
अन्त त्यस कारण नि तपाईँको अब के छ भने चाहिँ एडभान्सहरू लिनु सजिलो छ। You can take advance पैसा जब जरुरत छ। अन्त जब तपाईँको नोकरी चेन्ज भयो, ट्रान्सफर गर्नु पनि सजिलो भयो, तपाईँको सर्भिस पनि अक्युमुलेट हुन्छ। त्यो गर्दा चाहिँ these are the benefits अहिले।
जस्तै तपाईँले यो इपिएफको जुन गर्ने प्रोसेस छ, अब कुनै इन्स्टिट्युटले गर्नु पऱ्यो नि त, इम्प्लोइ आफै गएर त त्यो गर्नु सक्दैन, थ्रु इन्स्टिट्युट गर्नु पऱ्यो।
हजुर हजुर
एउटा इन्स्टिट्युटमा उसले जुन चाहिँ इपिएफको उसले सिस्टम लिएको छ भने फेरि अर्को इन्स्टिट्युटमा जाँदा त्यो सिस्टम लिएको छैन भने के हो, कस के?
Okay, that's another good question. So यहाँ चाहिँ के छ, हाम्रो statutory requirement as per the EPF and MP Act हो कि जब कुनै पनि संस्थाको 20भन्दा बेसी मान्छे हुन्छ, इम्प्लोइमेन्ट थ्रेसहोल्ड 20 हुँदा हुँदा they have to statutorily take coverage। पिएफको कोडमा आउनैपर्छ, उहाँको चोइस हुँदैन, अप्सन गर्नैपर्छ, हो कि।
Okay
र तर there is also an option जहाँ जस्तो चाहिँ small small organizations, establishment, they can take voluntary coverage। त्यो प्रोभिजन छ हाम्रो भोलिन्ट्री, तपाईँले सेक्सन 14मा भोलिन्ट्री कभरेज पनि लिनु सक्छ। र तपाईँको अब एकजना व्यक्तिले चाहिँ एउटा पिएफ कभर्ड इस्टाब्लिसमेन्टमा उहाँले नोकरी गर्यो, उहाँको पिएफ काट्यो र उहाँ फेरि अर्को संस्थामा गयो जहाँ उहाँको पिएफ काटेको छैन, त्यो संस्थामा मतलब 20भन्दा कम्ती छ, अन्त त्यहाँ त्यति बेला चाहिँ उहाँको पिएफ काट्दैन। तर अब त्यो संस्थामा गएर उहाँको अब के भन्छ, वेजेस हुन्छ नि, अब मैले भने म्याक्सिमम् वेज हाम्रो 15,000 हो, तर अर्को संस्था पिएफ कभर संस्थामा गयो, उहाँको वेजेस उहाँको बढ्यो, उहाँको मान्नुहोस् 25,000 30,000 कमाउनु उहाँको बेसिक स्यालेरी 25। अब उहाँको त्यहाँ चाहिँ उहाँ एक्सक्लुडेड इम्प्लोइ हुँदैन, किन उहाँको पहिला पिएफ काटिरहेको थियो, त्यो वेज सिलिङसम्म 15,000सम्म चाहिँ उहाँको पिएफ काट्छै काट्छ, हो कि।
okay
त्यो त्यति बेला चाहिँ हामीले त्यति न्यू पहिला हाम्रो जोइनिङ गर्दा चाहिँ एउटा फर्म 11 हुन्छ जहाँ तपाईँले डिक्लेयर गर्छ तपाईँको कि कति तपाईँको पिएफ नम्बर थियो कि थिएन, तपाईँको के वेजेस हो, त्यो चाहिँ फर्म 11मै हाम्रो डिक्लेरेसन हुन्छ न्यू जोइनिङको।
okay
र अब अहिले if I can come back to the प्रधानमन्त्री विकसित भारत रोजगार योजना, त यो प्रधानमन्त्री विकसित भारत रोजगारमा एउटा रोजगारमा मल्टिपल बेनिफिट्स छ। तपाईँको यसको मुख्य पार्ट ए र पार्ट बीमा छ। Part A is for the employee, part B is for the employer, हो कि।
okay
And for part A, new joinee भन्छ हामीले। न्यू जोइनी मतलब जसको UAN number, universal account number चाहिँ एक्टिभेटेड छ after 1 August 2025 up to 31 July 2027, 2 सालको जो पिरियड छ यसमा त्यो युएन नम्बर चाहिँ एक्टिभेट कसरी हुन्छ भने चाहिँ तपाईँको हाम्रो एउटा गभर्मेन्टको एउटा एप छ उमङ भन्ने, उमङ एपमा चाहिँ तपाईँको के भन्छ भने चाहिँ तपाईँको युएन नम्बर चाहिँ जेनेरेट गर्छ। जेनेरेट गर्दा चाहिँ तपाईँको आधार बेस्ड मोबाइल फोनमा एउटा ओटिपी आउँछ। त्यहाँदेखि तपाईँले एक्टिभेट गर्नुको लागि चाहिँ आधारको बायोमेट्रिक्सलाई चाहिँ अथेन्टिकेट कसरी हुन्छ, फेसियल अथेन्टिकेसन टेक्नोलोजीमा त्यो एउटा अझै एउटा फेस रिडर एप, त्यो पनि डाउनलोड गर्यो तपाईँको गुगल प्ले स्टोरमा गएर। त्यो एक्टिभेट हुँदा चाहिँ तपाईँको न्यू जोइनी भयो। न्यू जोइनीले चाहिँ अन्त के हुन्छ भने चाहिँ न्यू जोइनीको प्रथम महिनाको जो पीएफ छ 15,000 रुपियाँ, उहाँले चाहिँ भारत सरकारले उहाँको पीएफको रिटर्न्स हेर्दा, मतलब पीएफको रिटर्न्स चाहिँ हाम्रो इसिआर भन्छ, इलेक्ट्रोनिक चलान कम रिटर्न, त्यो रिटर्न 6 महिना चाहिँ हुनुपर्छ, continuous service for 6 months। त्यो हेरेर चाहिँ उहाँको ब्याङ्क अकाउन्टमा, Aadhaar linked bank account through Aadhaar bridge payment system एबिपिएसमा, जो हामीले डाइरेक्ट बेनिफिट ट्रान्सफर भन्छ, डिबिटी भन्छ, उहाँको अकाउन्टमै जान्छ, हो कि हाफ the amount 7,500 र remaining 7,500 at the end of 12 months। त्यो चाहिँ एउटा फाइनेन्सियल लिट्रेसी कोर्स हाम्रो इपिएफओले एउटा मोडल अहिले इन हाउस बनाउँदैछ। त्यो गरेर चाहिँ फाइनेन्सियल लिट्रेसीमा अहिले हामीले कतिवटा कुरा गऱ्यौँ कि कसरी चाहिँ सेभिङको कति चाहिँ अहमियत छ हाम्रो जिन्दगीमा, सेभिङ कसरी गर्छ, फाइनेन्सियल सेभिङ्स, र तपाईँले आफ्नो जस्तो आजकल थुप्रो तपाईँको यो साइबर क्राइम, साइबर फ्रडहरू हुन्छ, how to save guard, हो कि त्यो एउटा फाइनेन्सियल लिट्रेसी कोर्स त्यो कम्प्लिट गर्यो। रिमेनिङ तपाईँको 7,500 at the end of 12 months एउटा तपाईँको सेभिङ स्किममा तपाईँ फेरि पैसा जान्छ। यो भयो पार्ट ए। पार्ट बी तपाईँको जो नियोजक इम्प्लोयरको लागि चाहिँ first they have to register। हाम्रो एउटा स्पेसल वेबसाइट छ PMVBRY, हो कि .gov.in, त्यहाँ गएर रेजिस्टर गऱ्यो, तपाईँको ब्याङ्क डिटेल्स, आइएफएससी नम्बर, तपाईँको प्यान र जिएसटी नम्बर हालेर तपाईँको रेजिस्ट्रेसन पार्ट बीमा हुन्छ।
त्यो इम्प्लोयरले गर्नु पर्यो।
इम्प्लोयरले गर्नुपर्छ।
ओके।
त्यो गरेर चाहिँ के हुन्छ भने चाहिँ इम्प्लोयरले चाहिँ जो जति पनि न्यू जोइनी छ, उहाँको जो मन्थली कन्ट्रिब्युसन छ नि, मन्थली कन्ट्रिब्युसन चाहिँ फेरि गभर्मेन्टले उहाँको अकाउन्टमा, प्यानसँग लिङ्क्ड ब्याङ्क अकाउन्टमा पैसा फेरि उहाँको अकाउन्टमा जान्छ। र यो चाहिँ किन बेनिफिट छ? Monthly contribution up to 3,000 rupees हो कि। अन्त त्यो त धेरै अब मन्थली एक एक न्यू जोइनीको एभ्री मन्थ त्यो इम्प्लोयरको कन्ट्रिब्युसन छ, त्यो गभर्मेन्टले उहाँलाई दिन्छ। तर त्यो चाहिँ फेरि कन्टिन्युस कन्ट्रिब्युसन हुनुपर्छ 6 महिना चाहिँ इसिआरमा। र यसमा चाहिँ के छ भने चाहिँ हाम्रो इस्टाब्लिसमेन्ट चाहिँ हामीले दुई भागमा फेरि बाँटेको छ, जसको 50भन्दा कम्ती इम्प्लोइज छ र जसको 50भन्दा बेसी। 50भन्दा कम्तीले चाहिँ कमसेकम दुई यस्तो नयाँ न्यू जोइनीलाई चाहिँ हाल्नु पऱ्यो, हो कि, जसको युएन 1 अगस्तदेखि पछि एक्टिभेट हुँदैछ। तर त्यो दुईवटा न्यू जोइनीको चाहिँ employer contribution up to 3,000 rupees चाहिँ उहाँले पाउँछ। एन्ड जसको 50भन्दा बेसी छ इम्प्लोइज, त्यहाँ उहाँले चाहिँ मिनिमम फाइभ न्यू जोइनिज चाहिँ हाल्नु पऱ्यो। अन्त त्यो फाइभ न्यू जोइनिजको चाहिँ एभ्री मन्थ चाहिँ कन्ट्रिब्युसन गभर्मेन्टले उहाँलाई ब्याङ्क अकाउन्टमा फर्काउँछ।
इम्प्लोयरले चाहिँ त्यहाँ हालिदिनु पऱ्यो पहिला सुरुवातमा चाहिँ इम्प्लोयरले हालिदिनु पऱ्यो र यता थपेर चाहिँ मिनिस्ट्रीबाट चाहिँ यता हालेर छ।
पहिला त सुरुमा त हाल्नु पऱ्यो, हजुर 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 हजुर, उहाँको जति कन्ट्रिब्युसन,
जस्तै 1000 यताबाट गरेको छ भने उताबाट पनि 1000 गर्छ या इक्जाम्पलको लागि,
हजुर हजुर, जस्तो अब कन्ट्रिब्युसन एक्जाम्पलको लागि चाहिँ अब हामीले चाहिँ यो कसरी,
किन अलिकति कम्प्लिकेटेड टेक्निकल पार्ट बुझ्दैन नि त पब्लिकले, that's why.
ओके, अब If सरल भाषामा के छ भने चाहिँ अब लेटस अब हामीले के भन्यो, वेजेस हेरौँ न, जसको वेजेस अब हाम्रो इसिआर जो रिटर्न छ, पिएफको रिटर्नमा तपाईँले चाहिँ वेजेस हाल्नु पऱ्यो पुरा ग्रस वेजेस अप टु 1 ल्याकसम्म छ यो योजनामा चाहिँ, हो कि। अन्त के हुन्छ भने चाहिँ तपाईँको जसको वेजेस 20,000देखि 1 लाख रुपियाँमा ग्रस वेजेस छ, उहाँको लागि चाहिँ 3,000 रुपिस जो इम्प्लोयरको कन्ट्रिब्युसन छ, गभर्मेन्टले उहाँको अकाउन्टमा, इम्प्लोयरको अकाउन्टमा फर्काउँछ।
Okay,
जसको वेजेस 10,000देखि लिएर 20,000सम्म छ, उहाँको चाहिँ 2,000 रुपियाँ एभ्री मन्थ त्यो न्यू जोइनीको चाहिँ गभर्मेन्टले एभ्री मन्थ, हजुर, त्यो चाहिँ फर्काउँछ।
every मन्थै आउँछ। ओके।
उहाँले पहिला त कन्ट्रिब्युट त गर्नै पऱ्यो। अन्त जसको वेजेस 0देखि 10,000सम्म छ, उहाँको 10%। अब मान्नुहोस्, जस्तो तपाईँले भन्यो सिक्किममा बेसीको वेजेस कम्ती छ, let us assume कहाँको 9,000 रुपियाँ छ वेजेस, 9,000मै पिएफ काट्दैछ। अन्त त्यसको 10% भयो भने चाहिँ तपाईँको 900 रुपिस। त्यो इम्प्लोयरले 900 त इम्प्लोयरले पनि हाल्नु पऱ्यो, 900 इम्प्लोयरले पनि हाल्नु पऱ्यो, दुई होइन 18।
ओके,
त्यो इम्प्लोयरलाई हालेको 900 रुपियाँ चाहिँ फेरि फर्काउँछ यो न्यू जोइनिङको लागि चाहिँ।
इम्प्लोयरले हालेको चाहिँ
इम्प्लोय किन इम्प्लोयरले फर्काएको भने चाहिँ गभर्मेन्टले चाहिँ किन उहाँले चाहिँ रोजगार दिँदैछ कसलाई, त्यसलाई सृजना गर्नु, प्रोत्साहन गर्नुको लागि।
यस,
अन्त इम्प्लोयरलाई चाहिँ नियोजक
किनभने यहाँ इपिएफ यो कारण पनि बेसी लागु नभएको कारण, किनभने इम्प्लोयरलाई पनि गाह्रो छ नि त। अन्त यो कारण पनि हामीले सुन्दै आएका थियौँ कि अब इपिएफ प्राय इन्स्टिट्युटतिर लागु नभएको भनेर, किनभने उसलाई पनि गाह्रो पर्छ नि त, थुप्रै इम्प्लोइमेन्ट दिएको हुन्छ र उसलाई इम्प्लोयरलाई बर्डन हुँदैन यो स्किम।
ज्यू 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 एक्ज्याक्टली। यो चाहिँ बर्डन हुँदैन, 2 सालको लागि चाहिँ बर्डन हुँदैन, हो कि। अन्त बेनिफिट त पाइरहेको छ। अर्को म तपाईँले एउटा राम्रो कुरा भन्नु बर्डनको लागि, सिक्किममा not only Sikkim, अब भारतवर्षमा एउटा माइन्डसेट छ, अब यो पिएफको झमेलामा किन फस्नु, अरे ठिकै छ, मतलब हुन्छ नि। अब कतिवटा पहिला त अब स्यालेरी पनि क्यासमै हुन्थ्यो, अब त त्यो मिनिमम अहिले क्यासमा त कहाँ स्यालेरी पाउनु त छोड्यो, अब सबले ब्याङ्क अकाउन्टमै जाँदैछ। सेकेन्ड अन्त तपाईँको कतिवटा झन्झट थियो, अब यसमा फेरि अफिसको त्यो हुन्छ नि एउटा ब्युरोक्रेसी, रेड टेप, अन्त नेगेटिभ चिजहरू छ, अब किन त्यो जलदनमा फस्नु, नगरौँ। अब कतिवटा इस्टाब्लिसमेन्टमा जान्छ, जस्तो मैले भने 20भन्दा बेसी त हुनु पऱ्यो, अब उहाँले चाहिँ 20भन्दा कम्ती देखाउँछ, त्यो एटेन्डेन्स रेजिस्टरमा कम्ती नै देखाउँछ।
जस्तो तपाईँको होटेल्समा हुन्छ, के हुन्छ भने चाहिँ होटेलमा अब अफ सिजनमा त मान्छे कम्ती नै हुन्छ। सिजनमा पनि के हुन्छ, बेसी मान्छे भयो भने उहाँले चाहिँ तपाईँको यो के भन्छ, एप्रेन्टिसहरू तपाईँको उहाँहरूले चाहिँ राखेर त्यो होटल म्यानेजमेन्टको त्यो इन्टर्न्सहरूलाई हालेर स्टाफ बढाउँछ। सो what happens is तपाईँको यो सब actually it is not allowed. मतलब तपाईँको इन्टर्न्स हाले पनि, तपाईँको यो एप्रेन्टिस हाले पनि, only under the Apprentice Act of 1961, त्यहाँ तपाईँ if you're registered, त्यहाँ तपाईँको पिएफ चाहिँ लाग्दैन। अदरवाइज तपाईँले क्याजुअल वर्कर्स हाले पनि तपाईँको पिएफ लाग्छ। हो कि कतिवटा होटेलमा अब अस्ति हामी यो योजनाको लागि धेरै होटेल्समा गएको छ हामी, होटेल रेस्टुरेन्टमा। अन्त उहाँ पनि अब कतिवटा अस्ति लुइङ गार्डनमा गएर हाम्रो एउटा वर्कसप भयो भन्दै थियो कुनै को डिपार्टमेन्टले, अन्त एप्रेन्टिसको लाग्दैन पिएफ त्यस्तो। So that is also misinformation actually. So only if they are registered under the Apprentice Act 1961. So त्यो गर्दा चाहिँ तपाईँको It is a statutory, तपाईँको स्ट्याट्युटरी, तपाईँको कम्प्लायन्स गर्नै पर्छ।
It's a compulsion or it's a voluntary?
If you have 20 or more, तपाईँले पिएफको अन्डर त गर्नै पर्छ। एन्ड this योजना, प्रधानमन्त्री विकसित भारत रोजगार योजना, यो यति राम्रो एक सुनेरी एउटा अवसर छ कि हामी पिएफको पनि सामाजिक सुरक्षाको बेनिफिट आयो। सबजना हाम्रो जो इम्प्लोइ छ फर्मल सेक्टरमा आयो नि, किन अब सामाजिक सुरक्षा फर्मल सेक्टरमा आइहाल्यो, अनअर्गनाइज सेक्टरमा होइन। अब त अर्गनाइज भयो, तपाईँको ब्याङ्क अकाउन्टमा स्यालेरी आउँदैछ, पिएफ काट्दैछ, तपाईँको प्यान, तपाईँको आधार सब लिङ्क भयो। सो यो अर्गनाइज सेक्टरमा भइहाल्यो। अन्त यहाँ तपाईँको अब 2 सालको लागि इम्प्लोयरको कन्ट्रिब्युसन पनि गभर्मेन्टले दिँदैछ र न्यू
After 2 years चाहिँ इम्प्लोयरले फेरि आफै गर्नुपर्छ?
आफै गर्नु पऱ्यो।
Till means life time or till 10 years something?
No, till employee contribution त हुन्छै हुन्छ नि, त्यो हाल्नै पऱ्यो त्यो।
Okay.
That is the thing. So that
Same percentage? म अलिकति अझै कन्फ्युज, म आफै कन्फ्युज भएँ। Same percentage हाल्नुपर्छ?
same percentage, 12 statutory के छ भने चाहिँ 12% from employer side, 12% from तपाईँको इम्प्लोइ।
इम्प्लोइ भनेपछि त्यो दुइटा गरेर त्यसकै इक्वल बेनिफिट फेरि will get from the government?
हजुर। No, only the इम्प्लोयरको जो कन्ट्रिब्युसन छ, एज पर the योजना इम्प्लोयरको कन्ट्रिब्युसन चाहिँ गभर्मेन्टले दिन्छ फर the new जोइनी।
Okay.
त्यो चाहिँ गभर्मेन्टले दिन्छ फर 2 इयर्स।
हो, यसमा अलिकति कन्फ्युजन के छ भने it's benefit for the employer means जति पनि इम्प्लोइजहरू छ, तर अलिकति बर्डन चाहिँ इम्प्लोयरलाई, किन 2 इयर्स मात्रै सपोर्ट गर्ने रहेछ त, त्यही कारण पनि कतिजनाले यसरी सायद उयो गरेको हुनसक्छ।
यस,
तर अब यसको लागि पनि लङ टर्म बेनिफिट छ भने त।
हजुर, बर्डन I will not, म यसलाई बर्डन भन्दिनँ म, किनभने यो तपाईँकै इम्प्लोइको उहाँको अकाउन्टमा जाँदैछ बेसिकली तपाईँको
तर अब जब इम्प्लोइलाई बेनिफिट तब दिन सकिन्छ जब काम दिने मान्छे चाहिँ सम्पन्न अझै हुन्छ नि त, किनभने म्याक्सिमम् हामी अहिले कतिवटा ठाउँमा अहिलेको स्थितिमा भन्न चाहन्छु कि अलिकति स्ट्रगलिङ नै छ। जसले काम दिइरहेका छन् उहाँहरूले पनि सेभिङ एकाउन्टबाट पैसा निकालेर स्यालेरीहरू दिइरहेको अवस्थाहरू छ नि त अहिले। र हुनु त यो एकदमै राम्रो हो, यदि उहाँ मालिक चाहिँ एकदमै फाइदामा चलिरहेको छ भने त आफ्नै इम्प्लोइलाई सर्टन सपोर्ट गर्दाखेरि केही पनि नराम्रो कुरा होइन। तर अहिलेको माहौलको विषयमा मात्रै मैले कुरा गरेको। तर यो त लङ टर्म मिन्स अब गभर्मेन्टको स्किम हो, कन्टिन्यू चल्ने कुरा हो है, एउटा जानकारीको लागि। र विशेष गरी सिक्किमको हामी कुरा गरिरहेको छौँ, सिक्किममा कहाँ कहाँ यो इम्प्लिमेन्ट भइसकेको छ र कस्तो प्रकारले बेनिफिट पाइसकेका छन्?
सिक्किममा अब अहिले अब हामीले हेरे पनि सिक्किमको लगभग 1113 इस्टाब्लिसमेन्ट्स रेजिस्टर्ड छ हाम्रो, जसमा तपाईँको झन्डै तपाईँको 40,000 कन्ट्रिब्युटरी मेम्बर्स छ, जसको कन्ट्रिब्युसन प्रत्येक महिना आउँदछ। त्यसमा तपाईँको मुख्य लगभग अङ्ग जो हेर्छ 19,000को आसपास तपाईँको बिल्डिङ एन्ड कन्स्ट्रक्सनमा सेक्टरमा छ तपाईँको। त्यहाँदेखि पछि चाहिँ तपाईँको अलिक तपाईँको रिटेलमा हुन्छ, रिटेल सेक्टरमा 9,000को आसपास रिटेल सेक्टरमा छ। त्यहाँ तपाईँको होटेल रेस्टुरेन्ट यो छ तपाईँको। अन्त इस्टाब्लिसमेन्टमा ठुलो हेरे पनि तपाईँको अहिले सिक्किम मणिपाल युनिभर्सिटी, एसएमयु, एसएमआइटी, उहाँ ठुलो रेजिस्टर्ड इस्टाब्लिसमेन्ट छ तपाईँको। यो सेभेन लर्निङ ग्रुप छ, यिनीहरू ठुलो इस्टाब्लिसमेन्ट छ जहाँ पे इम्प्लोइ स्ट्रेन्थ 1000भन्दा बेसी छ। र तपाईँको जति पनि तपाईँको सिक्किममा फार्मा इन्डस्ट्री छ, सब पिएफको अन्डर कभर छ। कोड उहाँहरूले जस्तो उहाँको मुख्य कर्पोरेट अफिस जहाँ छ उहाँ कोड हुन्छ ज्यादा उहाँको, जस्तो तपाईँको मोस्टली तपाईँको अहमदाबाद र मुम्बईमा छ उहाँहरूको कोडहरू। र तपाईँको उहाँहरूको जति पनि म्यान पावर सप्लाइङ कन्ट्र्याक्टर्स छ उहाँहरूको सबको रेजिस्ट्रेसन छ पिएफमा।
अन्त उहाँहरूको लोकल, सब लोकल रेजिस्टर छ, हाम्रो यहाँ गान्तोक अफिसमै रेजिस्टर छ जति पनि उहाँहरूको कन्ट्र्याक्टर्स छ। र तपाईँको यो हाइड्रो पावर प्रोजेक्ट छ, जस्तो तपाईँको एनएचपिसी छ, उहाँहरू सब कभर्ड हो। एनएचपिसी उहाँहरूको आफ्नो इम्प्लोइज एनएचपिसी कर्पोरेट अफिस फरिदाबादमा छ र उहाँहरूको जति पनि कन्ट्र्याक्टर्स छ, उहाँहरू पनि कभर्ड हुन्छ। विदाउट पिएफ कोड उहाँहरूले चाहिँ काम पनि पाउँदैन हो कि उहाँको टेन्डरहरू हुँदैन।
ओके।
तपाईँको जति पनि मिलिट्री इन्जिनियरिङ सर्भिसको कन्ट्र्याक्टर छ, उहाँ कभर छ। जति पनि तपाईँको सेन्ट्रल पब्लिक वर्क डिपार्टमेन्टको। अन्त तपाईँको अब हामीहरू यो योजनाको लागि धेरै डिपार्टमेन्टमा पनि हामी घुमेर आएको सिक्किममा। म आफै सिक्किमको हो। अन्त मैले चाहिँ यो योजनाको जति पनि यसको मेसेज जाओस्, सिक्किमको जनताले बुझोस् भनेर मैले कोसिस गरेको छु। अन्त मैले यहाँ सिक्किम गभर्मेन्टको State Road and Bridges Department, अन्त धेरै डिपार्टमेन्ट पनि गएको छु यो योजनाको बारेमा उहाँहरूसँग कुरा गरेर कि उहाँ यो जति हामीले कभरेज अझै बेसी गर्नु सके पनि, अन्त जति अवेरनेस हामीले दिनु सके पनि त्यति नै फाइदा हुन्छ हाम्रो सिक्किमको जनतालाई। अन्त पिएफको अहिले त यति सरल भएको छ हाम्रो, यति सोसियल मिडियामा पनि हाम्रो क्याम्पेन छ, हाम्रो च्यानल पनि छ, सोसियल EPFO युट्युबमा झन्डै 2 मिलियन सब्सक्राइबर्स छ त्यहाँ। अन्त हाम्रो आफ्नो सिक्किम गान्तोक अफिसको पनि एउटा ट्विटर अकाउन्ट छ, ओके, एसएसओ गान्तोक भनेर। अन्त हामी अपडेट गर्छ डेली, हामी जहाँ पनि जान्छ अपडेट्स छ हाम्रो। पुरा अवेरनेस क्याम्प्स, प्रेस कन्फरेन्सेस थुप्रो गरेको छ। अन्त मैले जति अब हाम्रो मुख्य सचिवसँग भेटघाट भएको छ, अन्त जति अझै सचिवहरूसँग कुरा भेटघाट भएको छ। र
गभर्मेन्टको त गभर्मेन्ट पनि पर्छ, गभर्मेन्ट सेक्टर पनि पर्छ यसमा।
गभर्मेन्ट सेक्टर पनि अब के छ भने चाहिँ गभर्मेन्ट सेक्टरमा जसको गभर्मेन्ट जिपिएफमा जसको छ त्यसको चाहिँ लाग्दैन।
ओके।
अन्त जसको जब जस्तो तपाईँ हजुर, अब जस्तो क्याजुअल वर्कर्स हुन्छ गभर्मेन्टमा, कतिवटा क्याजुअल वर्कर्स हुन्छ, कन्ट्र्याक्टमा हुन्छ, उहाँहरूको चाहिँ हुन्छ।
जसको जिपिएफमा छैन, they can, उनीहरूले यता आउनु सक्छ, इपिएफ गर्नु सकिन्छ।
हजुर, गर्नु सकिन्छ। अन्त जस्तो उहाँहरूको लागि पनि जस्तो तपाईँको गान्तोक म्युनिसिपल कर्पोरेसन छ, तपाईँको धेरै नगर निगम छ, रङ्पो, तपाईँको जोरथाङ, सबको पिएफ कोड छ र सुरु गरेको छ उहाँहरूको।
सुरु गरिसकेको छ उहाँ।
2012मा हाम्रो एउटा अर्डर आएको थियो, जति पनि म्युनिसिपालिटिज छ, कर्पोरेसन छ भारतवर्षमा।
यो त इन्स्टिट्युसनले सुरु गरेको हुन्छ नि त, त्यो काम गर्नेहरूलाई थाहा हुन्छ कि हुँदैन? किनभने जस्तै अब मैले मेरो कम्पनीको हामीले गरेँ अरे, अब मैले मेरो टिमलाई जानकारी गराएन भने त्यस्तो खालको बेनिफिट पाउनु सक्छ?
हजुर, होइन, अब त
त्यस्तो पनि सिचुएसन, किनभने कतिजनालाई थाहा नभएको, तपाईँले जुन भन्नुहुँदैछ थुप्रो ठाउँको मिन्स छ भन्नुभयो, तर पब्लिकहरूलाई थाहा छ कि छैन?
हजुर हजुर हजुर
के लाग्छ तपाईँहरूलाई?
होइन, अब अहिले त थाहा हुन्छ कति, किन पहिला जस्तो छैन, पहिला जस्तो त एकदम छैन, किन पिएफको अवेरनेस धेरै भएको छ। म यहाँ पहिला 8-10 साल पहिला म सिलगढीमा थियो, त्यहाँदेखि म 8 साल दिल्लीमा, अब यो पालि आएको। मैले नै धेरै अन्तर देखेको छु, यहाँ यति अवेरनेस आएको छ। जस्तो मैले भने यो उमङ app, okay, unified mobile application यो छ उमङ एप भन्ने unified mobile application, full form चाहिँ त्यस्तो के छ। अन्त त्यसमा चाहिँ तपाईँको मेम्बर पासबुक देख्नु सक्छ, तपाईँको Unified Mobile Application for New Governance, Umang एपको त्यो एक्रोनिमको फुल फर्म। त्यसमा चाहिँ के छ भने तपाईँले आफ्नो क्लेम त्यसमै गर्नु सक्छ, मोबाइलको एप्लिकेसनमा क्लेम रेजिस्टर, जब पैसा चाहियो एडभान्स, त्यसमै तपाईँले के भन्छ मेम्बर पासबुक कति पैसा छ मेरो पिएफमा हेर्नुको लागि तपाईँले हेर्नु सक्छ, हो कि। अन्त तपाईँले त्यसमै तपाईँले ग्रिभान्स, अब तपाईँको कति प्रब्लम समस्या भयो पिएफमा, तपाईँको क्लेम निकालेको छैन कि अरू पनि समस्या के भन्छ, तपाईँले ग्रिभान्स त्यहीँ रेजिस्टर गर्नु सक्नुहुन्छ। अन्त त्यो ग्रिभान्स चाहिँ हामीले एकदम हाम्रो विदिन 7 डेज हामीले डिस्पोज पनि गर्छ त्यो कुरा, त्यो ग्रिभान्स त्यो त्यस्तो भइरहेको छ, अवेरनेस धेरै भएको छ। अन्त मोबाइल एप्लिकेसनमा जब यो भएको छ, कम्प्युटरको पनि रिक्वायरमेन्ट भएन, अब मोबाइलमा हुँदा त अन्त मोबाइल त मेरो समाजमा प्रत्येक घरमा एउटा एउटा स्मार्टफोन त हुन्छै हुन्छ, आमा बाबाको छैन छोराछोरीको हातमा त एउटा मोबाइल फोन हुन्छै हुन्छ। अन्त मोबाइल एपमा सब कुरा छ। अन्त तपाईँको हाम्रो युट्युब वगेरमा भिडियोज हामीले सब एक्सप्लेन गरिरहेको छ, अन्त धेरै इजी भएको छ अहिले चाहिँ।
जस्तै भलिन्टरीली, जस्तै 20 इम्प्लोइज एबभले त गर्नै पर्यो भन्ने टाइपको भन्ने तपाईँको कुरा चाहिँ, कसैले भलिन्टरी गर्नु चाह्यो भने चाहिँ means what is the first process, procedure के हो, कस्तो प्रकारले गर्नुपर्छ?
फर्स्ट प्रोसिडियर तपाईँले भलन्टियर गर्ने चाहिँ मैले जस्तो सेक्सन 14 हाम्रो चाहिँ भलन्टियरमा जानुको लागि चाहिँ हाम्रो तपाईँ चाहिँ हाम्रो यो श्रम सुविधा पोर्टल छ मिनिस्ट्रीको, त्यहाँ गएर पनि रेजिस्टर गर्नु सक्छ, या तपाईँको मिनिस्ट्री अफ कर्पोरेट अफेयर्स त्यसको पोर्टलको थ्रु, पोर्टलको एभ्रिथिङ is online, अफिसमा आउनु दरकार छैन, तपाईँको ओन्ली ब्याङ्क डिटेल्स, प्यान त्यो ल्याएर हो कि त्यो एउटा लाइसेन्स त्यो जिएसटीको त्यो नम्बर दिएर तपाईँको घर बसी बसी, I think it will not take 5 minutes also, घर बसी बसी तपाईँले त्यहीँ रेजिस्टर गर्नु सक्नुहुन्छ पिएफ कोडको लागि।
मिन्स पोर्टलको थ्रुबाटै गर्नु पर्यो, अफिसमा आएर या यस्तो छैन? ओके, एट लास्ट के भन्न चाहनुहुन्छ?
हजुर।
किनभने एउटा अवेरनेस है, एउटा आम पब्लिकको एउटा सुरक्षाको लागि यो जुन स्किम सेन्ट्रल गभर्मेन्टबाट जुन स्किम सुरु भएको छ इपिएफको, र यसको धेरै अब क्राइटेरियाहरू त छ र धेरैबाट कति पब्लिकले पाउँदैछन् या पाउँदैछन् त्यो त हामीलाई जानकारी छैन, तर यो इपिएफको स्किम लिइसकेको भनेर पनि उहाँले जानकारी गराइसक्नु भएको छ सिक्किमको विभिन्न इन्स्टिट्युटबाट। र अन्तिममा के भन्न चाहनुहुन्छ, एकदम साधारण भाषामा कसरी पब्लिकलाई अझै एन्ड गर्नु चाहनुहुन्छ यो अवेरनेसको कार्यक्रम?
साधारण भाषामा म भने पनि चाहिँ अब एउटा कोइन्सिडेन्सको कुरा हेर्नुहोस् न, हाम्रो यो योजना जो छ विकसित भारत रोजगार योजना हो कि, अब विकसित भारत हाम्रो सम्माननीय मुख्य प्रधानमन्त्रीले भनेको छ 2047मा हामी विकसित भारत हुन्छौँ। अन्त यो विकसित भारत रोजगार योजना हाम्रो 15 अगस्त यो इन्डिपेन्डेन्स डे लन्च भएको हाम्रो सम्माननीय प्रधानमन्त्री साहबले। अन्त त्यही दिन हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले पाल्जोर स्टेडियममा स्पिचमा उहाँले भन्नुभयो कि सिक्किमको हाम्रो यो सुनौलो समृद्ध समर्थ सिक्किम र विकसित भारत एउटै कुरा हो। सो अब यो विकसित भारतको लागि हामीले जति हाम्रो जति कर्मचारी छ, इम्प्लोइज छ, उहाँको सामाजिक सुरक्षाको लागि हामीले जब उहाँले यो बेनिफिट्स पहुँचाउनु सक्छ तब नै हाम्रो सिक्किम, हाम्रो देश एउटा विकसित भारत हुन्छ। अन्त म सबैले भन्छु कि यो पिएफ को लागि चाहिँ अब हामीले धेरै अब यहाँ हामीले अवेरनेस गर्दैछौँ। एउटा सानो राज्य भएर पनि अहिले हाम्रो यो वर्कसप्सहरू गरेर आजको दिनमा हाम्रो सिक्किमको अहिले हाम्रो ड्यासबोर्ड छ, हाम्रो मिनिस्ट्रीले ड्यासबोर्ड बनाएको छ। अन्त कतिवटा वर्कसप, कतिवटा इन्टरेक्सन्स गरेको हाम्रो सिक्किममा सानो एउटा यहाँ विशेष राज्य कार्यालय छ, हाम्रो अहिले नम्बर 8मा छ। अन्त नम्बर 8मा हुँदा चाहिँ हामीभन्दा ठुलो स्टेटहरू जस्तो तपाईँको भयो पन्जाब भयो, तामिलनाडु भयो, उहाँहरू हामीभन्दा पछाडि छ। हामी चाहिँ नम्बर 8मा पुगिरहेको छ। अन्त अङ्ग्रेजीमा यसलाई के भन्छ, punching above your weight, मतलब वेट हुन्छ नि, क्याटेगोरी हुन्छ नि बक्सिङमा। So punching above your weight, एउटा सानो मुख्य राज्य भएर पनि हामीले त्यति गर्दछ। अन्त यो गर्दा चाहिँ I hope it percolates and translates into more membership, more registration under the योजना। अन्त यो योजनाको यो फाइदा उठाउनुहोस्, किन भारत सरकारले यति ठुलो राशि हालेको रहेको छ, 1 लाख करोडको राशि यो योजनाको लागि हालेको छ, ताकि हाम्रो न्यू इम्प्लोइजले, जो यङ युवा युवतीहरू छ, उहाँहरूले पनि त्यो इम्प्लोइमेन्ट, रोजगार पाउँदा उहाँहरूको पनि कतिवटा कस्ट हुन्छ, त्यो अपस्किल गर्नुको लागि, अन्त मुभमेन्ट हुन्छ, नयाँ नोकरी जाँदा कहाँ ट्राभल गर्दा त्यो कस्टलाई अलिक कभर अप गर्नुको लागि त्यो पनि दिएको छ 15,000 रुपिस। अन्त त्यो छ। अन्त हाम्रो नियोजकहरूको लागि पनि बेनिफिट छ, त्यो एडिसनल इम्प्लोइमेन्ट दिँदा उहाँको अब मन्थली कन्ट्रिब्युसन। अन्त तपाईँहरूले सबैलाई मैले मेरो रिक्वेस्ट छ, यो पिएफको चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहोस् अगर रेजिस्ट्रेसन छैन भने। अन्त रेजिस्ट्रेसन छ भने चाहिँ तपाईँले एडिसनल इम्प्लोइमेन्ट हाले पनि तपाईँको यो बेनिफिट चाहिँ तपाईँले पाउनुहुन्छ।
एडिसनल इम्प्लोइमेन्ट त भन्नुभयो, तर अब रिक्वायर पनि हुनु पऱ्यो नि त, किनभने उहाँहरूको लागि। तर यदि छ भने हाल्यो भने यो सब बेनिफिट छ भनेर पाउने भनेर भन्नुभयो है। र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अझै केही तपाईँले मिस गर्नुभएको छ भने you can add.
हजुर।
तपाईँले केही मिस गर्नुभएको, किनभने यो पब्लिकको लागि हो।
हजुर, अब मिस त मैले मेन त यो योजनाको विषयमा जानकारी थियो, अन्त अलिक कुरा हाम्रो इपिएफ एक्टको बारेमा थियो र अरू हाम्रो अहिले हाम्रो कार्यालय अहिले यहाँ आरिथाङमा छ, अप्पर आरिथाङमा। अन्त हामी छिट्टो नै म अब के गर्छु भने एउटा समाधान भनेर म एउटा त्यो विकली ग्रिभान्स रिड्रेसलको म एउटा प्रोग्राम सुरु गर्छु, जसमा जसको लङ स्ट्यान्डिङ त्यो प्रब्लम छ, ग्रिभान्स कि त्यो अट्कल छ, त्यो काम भएको छैन, कन्फ्युजन, उहाँ चाहिँ आएर मसँग भेटेर अफिसमै, अन्त उहाँ चाहिँ आरिथाङमा आएर म चाहिँ उहाँको पुरा ग्रिभान्स रेजोल्युसन गर्नुको म त्यो एउटा प्रोग्राम सुरु गर्छु, विकली प्रोग्राम। त्यो चाहिँ मेरो अहिले प्लान छ।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी मानिसहरूको जीवनमा समस्या भनेको कति बेला आउँछ भने जब हामी आर्थिक रूपले एकदमै अगाडि बढ्न सक्दैनौँ है, हाम्रो सोर्स अफ इन्कमले हामीलाई पुग्दैन र यो चाहिँ एउटा भविष्यमा केही कुनै आपतकालीन सिचुएसन आइपऱ्यो भने त्यसमा चाहिँ हामी सुरक्षित रहोस् भनेर नै एउटा सामाजिक कल्याण, यो सामाजिक कल्याण यो जुन चाहिँ स्किम भनेर मिनिस्ट्रीले यो कुरा गरिरहेको छ। र विशेष गरी यो उदाहरण चाहिँ कतिखेर देखिएको थियो भने जब कोभिड आएको थियो है, धेरै बिजनेस जुन चाहिँ सेटअपहरू छ त्यो सटडाउन भएको थियो, धेरै मानिसहरूले दुःख पाएका थिए र कहीँ न कहीँ गएर उहाँको भनाइअनुसार है, कतिवटा प्र्याक्टिकली हामीलाई पनि थाहा छैन, तर यो प्र्याक्टिकली रूपमा जब हामीले पनि यसलाई इम्प्लिमेन्ट गर्छौँ तब मात्र थाहा हुन्छ र यसले बेनिफिट गर्छ। र यस्तो लाखौँ करोड पैसा जुन चाहिँ मिनिस्ट्रीले छुट्याएको छ भनेपछि अवश्य नै यो पब्लिकको लागि हो, तर यसमा बराबरको कन्ट्रिब्युसन हुनुपर्छ र पब्लिक पनि अगाडि आउनुपर्छ भन्ने यो एउटा साधारण भाषामा मैले बुझेँ। र यहाँबाट जति तपाईँहरूले बुझ्नुभएको छैन भने तपाईँहरूले उहाँलाई भेटेर जसले गर्न चाहनुहुन्छ या तपाईँहरूको पहिलादेखि नै गरेको कतिवटा कन्फ्युजन छ भने उहाँलाई भेटेर ती सम्पूर्ण समस्याहरूको समाधान निकाल्न सक्नुहुनेछ। र यस्तै प्रकारको अन्तर्वार्ताहरू लिएर, अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।